के अब हाम्रो पनि म्युजिक भिडियो आउँछ त? के मैले हाट खोलाको 5 प्लेट मोमो खानु सक्छु होला त? ल हेलो नमस्ते गाइस, म फ्रेस किचन एन्ड फ्रेस mini blog लिएर। हिजो चाहिँ मेलाको दिन थियो अनि मेरो भाइको साथीहरू चाहिँ सबैजना घरमा बसिरहेको थियो अनि हामी चाहिँ घर फर्किनु ढिलो भइसकेको थियो। त्यही भएर चाहिँ हामीले चाहिँ खाना खानु थाले। तरकारीमा चाहिँ मासु, त्यसपछि आलु भुजिया अनि त्यही माथि झन् आमामा आँपको अचार कस्तो मिठो। अनि खानासाना खाएर चाहिँ हामी घरतिर लाग्दियो। घरमा चाहिँ एकैछिन पनि बसेन किनकि दमकमा काम थियो। जानुभन्दा अगाडि लुगा सुगा लाए, जाने बित्तिकै चाहिँ मैले चाहिँ जुस खाएँ। चिया लभर त परिन किनकि म त्यस्तो जङ्क फुडहरू खाँदिनँ नि त, चियामा सुगर हुन्छ, त्यही भएर चाहिँ मैले जुस खाँदैछु। अनि आज चाहिँ हामी चाहिँ किन आएको भने चाहिँ हाम्रो चाहिँ यहाँ सुट थियो, म्युजिक भिडियोको चाहिँ होइन, एउटा लुगा पसलको चाहिँ हामीले प्रमोसन गर्नुपर्ने थियो। त्यही भएको कारणले चाहिँ हामी चाहिँ आज प्रमोसनको लागि भिडियो बनाउन आएको थियौँ। यदि हजुरहरूको सामान वा पसलको पनि प्रमोसन गर्नुपर्ने छ भने मलाई कन्ट्याक्ट गर्नु होला। अनि thank you so much भन्नु चाहन्छु म हजुरहरूलाई। हजुरहरूले गर्दा नै म यो ठाउँमा पुगेको अनि म एकदमै धेरै खुसी थिएँ किनकि मेरो जिन्दगीमा फर्स्ट टाइम हो नि त यो पलहरू। अनि सुट सकेर चाहिँ एकदमै धेरै खुङ्खार तरिकाले भोक लागिरहेको थियो कि एकछिन त म भोकले त भुतुक्कै भएँ। त्यसपछि चाहिँ हामी हाट खोला गए। जाने बित्तिकै चाहिँ चटपटे मगाएर चाहिँ चटपटे खानु थाले। त्यसपछि हामीले चाहिँ मोमो अनि सादेको थुक्पा पनि मगाएको थियो। चटपटेको एकदम नै धेरै मैले चाहिँ टेस्ट पाएँ। त्यसपछि चाहिँ मैले मोमो खाएँ। अनि मेरो फेरि के बानी छ भने मोमोमा चाहिँ मजाले अचार डुबाएर खाने बानी छ क्या। अनि म सोचिरहेको छु एउटा च्यालेन्ज गरौँ भनेर। हाट खोलामा चाहिँ मैले 5 प्लेट मोमो चाहिँ खानु सक्छु कि सक्दिनँ होला। यदि हजुरहरूले यो भिडियोमा 50,000 भ्युज प्लस गराउनु सक्नुहुन्छ भने म चाहिँ नेक्स्ट भिडियोमा चाहिँ 5 प्लेट मोमो खाएको च्यालेन्ज गर्नेछु। मलाई त ममाथि फुल्ली विश्वास छ मैले चाहिँ 5 प्लेट मोमो चाहिँ खानु सक्छु भनेर। तर हजुरहरूलाई चाहिँ छ कि छैन कमेन्ट गरिदिनु होला कृपया प्लिज। ल आजको लागि चाहिँ यति नै। आएपछि मेरो भिडियो मन पर्यो लाइक सेयर सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला, फलो पनि गरिदिनु होला। फेरि भेट्छु हामी नेक्स्ट भिडियोमा। अनि बाई the way अहिले चाहिँ पानी पर्नु लागिरहेको छ, ठुलो हावा उडिआएको छ, अलिकति ब्याकग्राउन्ड नोइज आयो भने त्यसको लागि I'm sorry बाबु।